आमामा, आज त यति राति भइसक्यो, भाँडाकुँडा पनि थोरै छैनन्, मोल्नु पनि अल्छी लाग्यो, भोलि पो मोल्नु पर्यो है क्या। आमा, भाँडाकुँडा भोलि बिहान मोलौँ कि क्या हो नि?
होइन, जुठा भाँडा त अब नराख्नु भन्छन्, जुठा भाँडा राख्यो भने अलैँचिन लाग्छ भन्छन्।
हजुर
बिहानै उठेर जुठा भाँडा हेरेको राम्रो पनि होइन, जुठाले डाँडा भाटा गन्छ भन्थे उहिले उहिले।
हजुर।
लक्ष्मी माता पनि रिसाउँछिन्। अब धेरै छन् भने म पनि अब माझ्न सघाउन लाग्छु नि त, म पनि माझी लाग्दा।
ए होइन, माझ्नु त म माझिहाल्छु नि, त्यही त धेरै राति भयो है, बिहान मोल्दा पनि त भइहाल्छ नि भनेर नि त।
होइन, जुठा भाँडा कहिले पनि राख्नु हुँदैन, बासी जुठा भाँडा त्यसरी।
हजुर
अब सकिँदैन, नसकिएको कोही पनि छैनन् भनेको कुरा भिन्दै हो।
हजुर।
अब म पनि त गर्न सक्दैछु, धेरै छन् भने म पनि माझी लाग्छु, पखाली लाग्छु, भइहाल्छ नि।
ए होइन, माझ्नु त म माझिहाल्छु, थाहा थिएन नि त मलाई, अब यसरी राति हुँदी राख्नु हुँदैन भाँडाकुँडा भनेर, माझ्नै त हो, बिहान माझ्दा पनि त अब खानु खाँचो हुँदैन भनेर आज होस् न त राखौँ भनेर नि त।
जुठा भाँडा राख्यो भने चाहिँ अब अलैँचिन लाग्छ, लक्ष्मी माता रिसाउँछिन्, त्यस्तो भन्छ।
हजुर।
सक्दो जुठा भाँडा राख्नु हुँदैन, जुठो जुठो चाहिँ सकेरै सुत्नुपर्छ।
ए ल त ल हुन्छ, म माझिहाल्छु नि त, अब एकैछिन त लाग्ने लाग्छ, माझेरै सुत्नु पऱ्यो, अब थाहा नभएर चाहिँ नि त, अब बिहानै माझ्नु पऱ्यो, आखिर खानु खाँचो हुँदैन भनेर।
भरि यसरी अब जुठा भाँडा बिहान रह्यो भने अब राम्रो हुँदैन। बिहान त अब नुहाइधुवाइ गरेर पूजापाठ भगवान्लाई सम्झिने बेला हो।
हजुर
अब साह्रै सन्चो छैन, सकिएन, दुख बिमार भयो भने चाहिँ अब राख्दा पनि अब त्यति अब केही आपत्ति छैन, त्यसमा अब सघाइ पकाइ पनि आफू पनि अब गर्न सकिन्छ।
हजुर हजुर
अनि मैले त्यही भनेको, अब अलैँचिन लाग्छ, यस्तो जुठा भाँडा राख्नु हुँदैन, बिहानै जुठा भाँडा देख्यो भने राम्रो होइन, त्यही भनेर मैले भनेको।
हजुर।
मैले अब जबरजस्ती गरेर माझ्न लाइन आमाले भनेर तैँले नसोच्नु।
ए होइन नि आमा, किन त्यस्तो?
मैले त कतिवटा कुरा अब जानेका छैनन्, त्यो मैले अब सिकाइदिएको, तिमीहरूलाई बुझाइदिएको, यस्तो उस्तो भनेर मैले अब तिमीहरूलाई जानुन् भनेर मैले सिकाइदिएको।
त्यही त। त्यही त नि, अब तपाईँले भन्नुहुन्छ ओर्नुहुन्छ र त हामीले अब नजानेको कुरा सिक्छौँ त। अब ठिकै छ त, माझ्नु हुँदैन राख्नु हुँदैन भने यति माझिहाल्नु पऱ्यो, किन रिसाउनु, नजानेको कुरा भन्दा रिसाउने कुरै आएन नि, भइगयो, सकि पनि हाल्यो अब।
ल ल ल, त्यसो भएदेखि हुन्छ ल।